गाईको जसरी ढाडहरूलाई बङ्ग्याइएको छ, टाउकोलाई माथि गरिएको छ, यो काउ पोज भनिन्छ अङ्ग्रेजीमा। गाई जसरी बस्छ त्यसै गरी गाई जस्तै बन्नुभएको छ भने कहिले बिरालो बन्दै हुनुहुन्छ। बिरालोको ढाड हेर्नुहोस् कसरी माथि कुटुक्क पर्छ, त्यसै गरी कुटुक्क पर्दै हुनुहुन्छ उहाँहरू। यसलाई माछो जस्तो बनाइएको छ भने माछाको डल्फिन जस्तो भएर उहाँहरूले हाम्रो ढाड तथा पेटलाई नियन्त्रण गर्दै हुनुहुन्छ। शलभ आसन यो देख्नका लागि एकदम सरल भए तापनि गर्नका लागि हामी सबैलाई कठिन हुने आसनहरू हो। नानी बाबुहरूले एकदम जोरदार तरिकाले देखाइरहनु भएको छ, हजुरहरूले हेरिदिइरहनु होला। यो आसनले गर्दाखेरि हाम्रो पेटमा लागेको बोसोलाई घटाउने काम गरिरहन्छ। मेरुदण्डासन, यसले ढाडको नसा र खुट्टाका नसाहरू जसको खिएको छ, चेपिएको छ, हड्डीहरू खिएकालाई एकदमै राम्रो काम गर्ने आसनहरू रहेको छ। नौका आसन, त्यसै गरी यो नाउ जस्तो बनेर बाबुहरूले आफ्नो जिउलाई कति मजाले सन्तुलित गरिरहनु भएको छ। हामीलाई पनि लाग्ला नानी बाबुहरूले त गर्न सक्छ, हामी पनि गर्न सकिहाल्छौँ जस्तो लाग्ला, तर धेरै गाह्रो हुन्छ, कठिन हुन्छ, ब्यालेन्स गराउनका लागि धेरै अप्ठ्यारो हुन्छ। यो हनुमानजीले स्वयं भगवान रामजीलाई नमस्कार गर्ने आसन हो अञ्जनेय आसन। अञ्जनीको पुत्र भएका कारणले यो आसनलाई अञ्जनीय आसन भनिन्छ। यसले ब्यालेन्स गर्नलाई एकदम मद्दत गर्दछ। हजुरहरूले पनि जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रा भाइ बहिनीहरूले तयारी गर्नुभएको योगलाई।